Hello everybody, a very very good morning from Faiba. अहिले चाहिँ फाइबाबाट तपाईहरुमा शुभ बिहानी सम्पूर्णमा। घाम भने भर्खर उदाउनु लाग्छ है, तर जंगलमा किराकुरीहरू मजाले कराउन थालिसक्यो। झ्याउकिरी मजाले कराउँदैछ है, भालेहरू पनि बास्दैछ। शुभ बिहानी दोस्तो भन्दैछ भालेले पनि। बिहान एकदमै चिसो मौसम छ है यतातिर, अनि चराचुरुङ्गीहरू झ्याउकुरीहरू यस्तो मजाले आवाजको साथमा कराइरहेछ कि। अनि म चाहिँ बिहानै उठेर यता तलतिर आइदिरहेको छु है, चिसो हावा खानु। चिसो त एकदमै चिसो छ है, शीत परेर कठौरिने खालको चिसो छ। र पनि बिहानै उठेर यसो मर्निङमा हावा खाइदिनुलाई निक्लेको है। दाजुहरू अझै स्टिल ओछ्यानमै हुनुहुन्छ, म भने यहाँ तलतिर आएको छु। बिहानको मौसम एकदम मजाको छ है। त्यो हुन्छ नि जङ्गलको झ्याउकुरीहरूको आवाजले गर्दाखेरि क्या एकदम मन शान्त हुन्छ क्या यस्तो ठाउँहरूमा। अनि स्वच्छ हावापानी, स्वच्छ वातावरण, बबाल मजा आउँछ क्या यस्तोमा डुल्नु चाहिँ। हेर्नुहोस् न घाम कस्तो मजाले निक्लिँदैछ है, डाँडाको टुप्पाबाट टुक्लुक्क निक्लिँदैछ। अलराइट साथीहरू, अब भने चाहिँ मर्निङ वाकमा निक्लेको है त। मर्निङ वाक भन्दा पनि खाजासाजा खाइयो मजाले। अब भने फेरि ओह्रालो लागेको त, अब अर्को गाउँतिर लाग्छौँ, त्यतातिरको मजाको दृश्यहरू देखाउँदै आजको भिडियो प्रस्तुत गर्छु है त। यात्रीहरूको यात्रा सुरु भयो है त। अब त बाइक सबैको स्टार्ट भइसकिसक्यो। डाँडा काँडा कति मजाको छ हेर्नुहोस् त, पहाडी जङ्गलहरू हरियाली देखिरहेछ है। यो फाइबाबाट देखिएको फुर्केटार डाँडा है यो पारी देखिने चाहिँ। अनि अहिले चाहिँ हामी यात्रा गर्दै गर्दै ओह्रालै ओह्रालो जाँदैछौँ है। दाजुभाइहरू अगाडि गइसक्नुभयो, म मात्रै पछाडि छु। म चाहिँ पछाडिबाट कभर गर्दै गर्दै जाँदैछु है त। सबै सामानहरू राखिएरी अब चाहिँ यहाँदेखि पनि हाम्रो यात्रा सुरु हुन्छ। सबै दाजुभाइहरू रेडी अवस्थामा छन्। पारी हेर्नुहोस् न बाइकहरू कस्तो मजाले जाँदैछ है। पुरा गाउँको बाटो हो, निकै गाह्रो छ बाटो चाहिँ। यहाँनिर हेर्नु न पाखा कस्तो बवाल छ है, पुरा अम्लिसोर घारी। अनि त्यही अम्लिसोर घारीको बिच बिचमा सानो सानो रोड है, पुरा झारै झार भएको रोड। त्यही रोडै रोड हामी ओह्रालै ओह्रालो झर्दैछौँ है। हामी जानुपर्ने चाहिँ पारीको गाउँ हो, तर अझै झर्दैछौँ। अहिलेको लागि चाहिँ हाम्रो पार्किङ स्पट यहीँ खोलाको डिलमा होला जस्तो छ है। खोला यहाँ पारी मजाले बगिरहेछ, बाइक त जानु त जाने रहेछ। ल त साथीहरू बाटो लाग्यो है, अब चाहिँ चट्ट लाएर खोलै खोला। अब हामी पनि लाग्दिने उकालो, खोलै खोला। फेरि अम्लिसोर घारी कुद्नुपर्ने भयो हाम्रो। घारी घारी कुदाइ हुँदैछ। दाजुहरू अगाडि गइसके, हामी पनि पछाडि पछाडि आउँदैछौँ। खोलाको तिरैतिर किनारै किनार खोला हेर्नु त, खोला चाहिँ बबा लागेको छ। ल हेर्नुहोस् त घारीमा कुदाइ अब यसरी कुद्नुपर्छ। आम्मामामा, सही हो। घारी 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 कुदाइ भइरहेछ है। दाजुहरू अगाडि अगाडि हुनुहुन्छ, म पछि पछि, अरू दाजुहरू नि पछाडि नै आउँदैछ, अगाडि नै जाँदै हुनुहुन्छ। गाह्रो छ यार जङ्गलमा कुदाइ। सेफ्टीको लागि हेर्नुहोस् त, यत्रो अम्लिसोर घारी अलैँची घारीमा यी हेलमेट लगायो, गटङटङ हानिदियो। अब हामीले त ल्याइएन हेलमेट है। ए अम्लिसोरले कोतार्दै कोतार्दै जानुपर्ने भएको छ। र पनि नो वरिज, हामी उकालो लाग्दैछौँ। घारीमा के गर्ने साथीहरू, अब अम्लिसोर यसरी नाग्यो, यत्रो गुच्छा छ, यसरी पन्सायो अनि फेरि चल्दियो। हत्तेरी खतरै जङ्गल ट्रिप भयो यार आज। अहिले भने चाहिँ अम्बक खाँदै खाँदै उकालो लाग्दैछु मै, पुरा स्यास्या भइसक्यो। गाउँको अम्बक एकदम मिठो क्या। यो अलैँचीको सिँचाइ गरेको हेर्नु न, कस्तो मजाले पानी छ्याक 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 फिर्के लागिरहेछ। उकालोमा हिँडेर थाकेपछिको यो पहिलो विश्राम, मजाको विश्राम छारीमा। यहाँनिर हेर्नु त अम्बक के साह्रो फलेको के, सबै फुटिगएको छ। आम्मामा, हेर्नु त झुप्पा झुप्पा फलिरहेछ। खाने चाहिँ कोही हुँदैन रहेछ क्या गाउँमा। गाउँको अर्ग्यानिक अम्बक हेर्नुहोस् है, गाउँघर कति मजाको के साथीहरू हेर्नु न। चट्ट बारी, वरिपरि बारी, सानो घर, स्वास्थ्य हावापानी होइन, एकदम मिलेको वातावरण। अर्ग्यानिक हेर्नुहोस् है गाइजहरू, आम्मामा सुन्तला यस्तो मजाको छ कि, मजाको सुन्तला खुवाइ भयो है अहिले चाहिँ, मजाले खाइयो कि।
यस्तो मिठो होइन कि फेरि बोटबाट टिपेको 5-10 मिनटभित्रमा खाइहालेको कि दामी। यहाँनिर वरिपरिको पहाड पखेराहरू हेर्नुहोस् न कति मजाको छ कि। अनि अहिले भने चाहिँ हामी धामीटार भन्ने ठाउँमा छौँ है। अनि यहाँनिर चाहिँ हामी विशेष गरेर सङ्गतिको लागि आएको थियौँ यहाँ अङ्कलकोमा। र अब भने चाहिँ हाम्रो खाना खाने टाइम भएको छ है। यहाँनिर मजाले बसेर खाना खान्छौँ एन्ड then बाटो लाग्छौँ कि अब चाहिँ, किनभने हामीलाई पारी गाउँ पनि जानुपर्ने छ, झरना पनि हेर्नुपर्ने छ, धेरै छ काम। खाना टाइम अब ओभर मस्तसँग खाना खायो है, लोकल कुखुराको मासुसँग दामी बनाउनु भएको थियो। अनि यहाँनिर भुइँमा चाहिँ हामी मेल हेर्न आएको छौँ है। अनि यहाँनिर भुइँभरि हेर्नु न मेल के कति धेरै झरेको रहेछ,
राम्रो छ क्या।
दामी छ क्या मेल। यो पुरै रुखै मेलको रुख है। मेल हेर्नुहोस् न कस्तो मजाले फलेको, भुइँभरि झरेको रहेछ है। ल त गाइजहरू हामी भने अब चाहिँ खोलै खोला झर्छौँ है, यहाँबाट ओह्रालो ओह्रालो बगरै बगर झर्छौँ, किनभने अघि चाहिँ जङ्गलको बाटो आएको, जङ्गलमा चाहिँ पुरा कुरै कुरो भयो क्या, त्यही भएर खोलै खोला झर्ने हो भाइ जस्तै यसरी खोलै खोला बगरै बगर झर्ने। खोलाको बगर कस्तो छ त, मजाको छ होइन? यसरी तल तल खोला है, अनि माथि माथि चाहिँ बगरमा हाम्रो हिँडाइ भइरहेछ, मजाले हिँडाइ भइरहेछ। खाना खाएपछिको यो हिँडाइ हो है, ओह्रालै ओह्रालो लागिँदैछ। बाटो यस्तो छ क्या, हेर्नु त तलतिर खोलै खोला छ, यहाँबाट लडिहाल्यो भने पनि गाह्रो। बगरै बगर हिँडिँदैछ अहिले। यहाँनिर हेर्नुहोस् न साथीहरू, खोलामा ढुङ्गा है कति साह्रो सेतो के, हेर्दै खाउँ खाउँ लाग्ने खालको के, मिठो होला जस्तो देखिन्छ यार यो ढुङ्गा त। ल त साथीहरू हामी चाहिँ बगरै बगर हिँडेर बाइक भएको ठाउँमा आइपुग्नु लाग्यो। बाइक चाहिँ त्यहाँनिर छ। फाइनल्ली बाइक भएको ठाउँमा आइपुग्यौँ है। अब बाइक चढ्छौँ, खुले बाटो लागिहाल्ने। All right, now the journey begins back to Phurketar. हामी ब्याक जाँदैछौँ है अब। ल त साथीहरू सबैजना गइसके है, म एक्लै बाँकी छु, भाइहरू पनि भर्खरै गयो। सो म पनि बाटो लागेँ ल, सी एट there है त। अहिले चाहिँ हामी फाइबामा आइपुग्यौँ है। अनि हामी पुग्नुपर्ने गाउँ चाहिँ यो पारीको गाउँ है, मजाको गाउँ छ, त्यहाँसम्म पुग्छौँ। अब फेरि फाइबादेखि फुर्केटारतिरको यात्रा सुरु है त हाम्रो। खोलामै पुर्याएर चाहिँ अड्काउनु पर्छ त दाजुले नि बाइक चाहिँ, बिस्तारै स्लो मोसनमा कट्यो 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 कट्यो, आयो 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 आयो, गयो गयो गयो, नाइट कट्यो कट्यो। उकालो पनि निकै साह्रो उकालो छ नि त, त्यही भएर बाइकहरूलाई गाह्रो पर्छ उकालो कट्नु है। गयो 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 गयो। बाटो हेर्नु न साथीहरू कति रिस्की छ क्या। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो रिस्की पहाड छ है, पुरा तल बगर छ र पछाडि देख्न सक्नुहुन्छ पुरा बाटो खोपेर ल्याएको छ है बाटो। अनि यहीँ खोला छ क्या, छाँगा छ क्या यहाँ। अनि बिस्तारै जाँदैछ भाइहरू दाजुहरू पारी पुगिसक्नु भएको छ। दाजुको पल्सर चाहिँ मैले तल पुर्याइदिएँ है, कस्तो गाह्रो के पल्सर, यस्तो गिटी गिटीमा पुरा चाक बटारेको बटारेकै गर्छ है ब्रेक हान्दा, दुइटै ब्रेक एकैचोटि हानेको, बाइक त घिस्रेको घिस्रै गर्छ क्या साथीहरू। त्यही भएर मेरो खटारो लिनु जाँदैछु माथि। दाजुको बाइक चाहिँ पारी गएर अड्केको छ क्या, अर्को भाइले ठेल्दैछ है, पुरा गाह्रो छ है आमामा बाटो अलिकति यहाँनिर चाहिँ अप्ठ्यारो रहेछ अलिकति। दाजुहरूले बाइक चाहिँ एकदम मुस्किलले पारी कटाए है, गाह्रो छ के बाइक लानुलाई। All right, now we are in Phurketar. ल त साथीहरू आजलाई भने झरना चाहिँ क्यान्सल भएको छ है। आज हामी माथि डाँडातिर घुम्न जान्छौँ, सौरे भन्ने ठाउँमा बजार लाग्दो रहेछ क्या आज, कस्तो लाग्दो रहेछ त पहाडको हटिया देखाउँछ त तपाईँहरूलाई। यहाँ हेर्नुहोस् न कस्तो बवाल ठाउँ के, हेर्नु त चारैतिर हरियाली नै हरियाली है।
वल्लो डाँडादेखि पल्लो डाँडा कुद्दैछौँ अहिले चाहिँ हामी। यहाँनिर चाहिँ बाटो भर्खर खनेको रहेछ क्या, त्यही भएर यता र उता नाचिगयो बाइक है। भाइहरू एनएसमा बिस्तारै लाग्यो है उकालो। अब म पनि खटारीमा बिस्तारै नै उकालो लाग्छ है। कति सानो पप्पी हो, कति मजा आयो क्या बाटोमा हेर्नु न। जाडोमा चिसो भएर यहाँ काम्दै बसिरहेछ है। हेर्नुहोस् न यो पारी देख्दै गरेको चाहिँ धनकुटा है। अनि हेर्नु न पुरा रोड खनेर खनेर है, कोतारेर कोतारेर माथिसम्म सेतो सेतो देखिन्छ। के खिच्छ के साथीहरू, हेर्नु न रोकेको यहाँनिर पिर्लिक्कै लडिदिरहेको कि यस्तो ओह्रालोमा। बाटो चाहिँ ओह्रालो छ। अनि यो पर देख्दै गरेको बजार चाहिँ सौरे बजार है। हामी चाहिँ आइपुग्यौँ सौरे बजार। यो बजारदेखि उँधो उँधो हुँदै चाहिँ 6 नम्बर बुधबारे जान्छ है। अनि यो एरिया सबै धनकुटा एरिया। सौरे बजार है यो चाहिँ, पहाडको बजार, हाट बजार। मजाकै देखिन्छ, निलो आकाशले गर्दा एकदम चकमन्न खुलेको छ है। अनि सानोतिनो बजार लागेको छ, हाट बजार हो यो, ठुलो बजार होइन। यहाँनिरको पहाडको बजारमा चाहिँ पाउने भनेको चाहिँ अम्बक चाहिँ छ्याल्लो खेल्लो पाइरहेछ है। सुन्तला पाउँदो रहेछ, अनि त्यसपछि हल्का फुल्का कपडाहरू, अम्बकै मात्रै छ के। मजाले पोल्नु हुने रहेछ है कोदोको सेलरोटी, दामी कालो कालो देखे पनि मजाको। ए सौरे बजारमा आयो अरे हाटमा पुरा कोदोको सेलरोटी खाइँदैछ है अहिले चाहिँ। चप पनि आयो ल, तातो तातो। यहाँनिर बजार आयो अरे मजाले खाजासाजा खायौँ है, चप खायौँ, सेलरोटी खायौँ। अब भने चाहिँ लाग्दिएको त ओह्रालो फेरि सौरे हाट बजारबाट निक्लेको त। भोलिको लागि हाम्रो यात्राको बाटो चाहिँ यता तल है, यता तल हुँदै लेटाङ निक्लेर जाने हो। अहिले चाहिँ यता जाने है त।